धादिङको धुनीबेसी भन्ने ठाउँमा है।
अब हामी धार्के झर्ना पिच थिएन है, अहिले पिच बनेछ। 40 किलोमिटर पछाडि केही कुराहरू खानेछौँ, एकछिन चढ्नु पनि। Oh my God, आफै बोकेर लिएर आएको है हामी अवस्थामा छौँ। तलै जस्तो लागेको छ क्या। Welcome back to my channel. फेरि पोखरा जाँदैछौँ अनि पोखराबाट फेरि ट्रेकिङ हुनेवाला छ है। अर्को 2 दिनको ट्रेकिङ हुँदैछ वाला छौँ। कुन हिलबाट पोखे भन्ने ठाउँमा हाम्रो ट्रेकिङ हुनेवाला छ है। ल मजा मजा आउनेवाला छ। फलो गर्दै जानुहोला, भिडियो हेर्दै जानुहोला। अस्तिको चोटि हामीले कति टाइममा पुग्छ भनेर क्यालकुलेसन गर्ने बिर्सेछ है। टाइम पनि हेरेको थिएन, योपालि चाहिँ हेरेरै जानु पऱ्यो क्या, कति टाइममा पुग्दो रहेछ धार्केसम्म। अब अलिअलि उकालो उकालो चढ्दै गएर फेरि अलि माथि पुगेपछि ओह्रालो ओह्रालो झर्नेवाला छौँ के अरे हामी। वैशाख लागिसक्यो, गर्मी नै छैन भनेको गाइज। सेकेन्ड टाइम हो लङ स्कुटी राइड चाहिँ, सेकेन्ड टाइममा हामी जाँदैछौँ होइन। टर्निङमा चाहिँ ओभरटेक नगरौँ, यस्तो हो नि त। लङ बाटोहरूमा चाहिँ ठाउँ ठाउँमा टक्कै यो चेकिङ चाहिँ हुनपर्छ क्या, नत्र भने एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ। ढुङ्गाको ओह्रालो छ नि, हो त्यस्तो लाउँछ क्या। हाइकिङ लग्दो रहेछ नि त बेला बेलामा बाटो, त्यही भएर अहिले चाहिँ यहाँ बाटो निर्माण हुँदै रहेछ पहिरोले लगेको ठाउँमा चाहिँ। मा यहाँ त कत्रो भाइ पेट्रोल महँगो छ, त्यही भएर हामी पेट्रोल बचाउँदैछौँ है। हामी चाहिँ पुरा स्टार्ट अफ गरेर हिँड्दैछौँ क्या, बचाउनै पर्यो अब के गर्ने।
अहिले चाहिँ हामी यो धादिङको धुनीबेसी भन्ने ठाउँमा है, धार्के पुगिसकेको छैन। बिच बाटोमा बसेर हामी एकछिन रेस्ट पनि गऱ्यौँ। अब चियासिया खाएर यहाँबाट हिँड्नेवाला छौँ।
अब हामी धार्के झर्ना चाहिँ 3 किलोमिटर बाँकी छ। प्याक हुँदो रहेछ क्या त्यहाँनिर पनि। हुन त हामी कति ठाउँमा हेर्दै आयो, छँदै छैन खाने ठाउँ नै। हामीलाई फेरि बिहान केही नखाइकन निस्केको नि त, अनि खान मन लागेर हेर्दै आएको, कतै नदेखेको क्या ठाउँ। यहाँ आएर कुर्दा कुर्दा हामीलाई टाइम पनि लाग्यो है, मान्छे धेरै भएर। ए मकै गोड्ने सिजन भइरहेको रहेछ यता। यस्तो ठाउँमा चाहिँ खेतीबारी हेर्दै हिँड्न मजा आउँछ क्या। हामी त्यस्तो कुदेको छैन, हामी जम्मा 40को रेसियोमा चाहिँ हामी कुदिरहेछौँ है। बिस्तारै जाने, चाँडो गयो भन्न सकिँदैन, ढिलो गयो अवश्य पुगिन्छ। कुदाउनेहरूको लागि 30 to 45 मिनटको राइड हो क्या यहाँनिर चाहिँ। हामी हाइवेमा आइसकेका छौँ अब है।
ओहो, उफ्रिन्छ त। अस्ति आउँदाखेरि चाहिँ बाटो अलि यता पिच थिएन है, अहिले पिच बनेछ। पिच बढ्दै बढ्दैछ बढ्न त। धुलो डेन्जर उडिरहेछ है। र अहिले चाहिँ हामी धादिङको बैरोनी भन्ने ठाउँमा आइपुग्यौँ है। अब योभन्दा उता त त्यस्तै हो, कुनै पिच, कुनै चाहिँ दामी पिच छ, कुनै बाटोहरू चाहिँ ढलान भइरहेको छ। अब बाटोको अपडेट दिँदै गयो भने सजिलो हुन्छ नि त पछि आउनेहरूलाई, ए बाटो राम्रो बनेछ हामी पनि जाऊँ भन्ने खालको उस हुनसक्छ। मुग्लिङभन्दा उता त छ नै। अहिले मुग्लिङभन्दा यता अब धादिङबाट यता हामी आउँदै गर्दाखेरि पनि यहाँ ढलान छ क्या बाटो चाहिँ, देखाउनु पुरै ढलान छ होइन यो बाटो चाहिँ। त्यही भएर अहिले चाहिँ आउन मन हुनेहरूलाई बाटो त्यस्तो अप्ठ्यारो चाहिँ छैन। ल अहिले चाहिँ अब हामी बल्छी कटिसकेका छौँ। 75 किलोमिटर मुग्लिङ, 40 किलोमिटर पछाडि पोखरा चाहिँ 133 किलोमिटर भनेछ है। 40 किलोमिटर पछाडि मुग्लिङ आउँछ। एनिवे हामी अब माथि गएर केही मेन कुरा भनेको हामीलाई भोक लाग्ने भन्दा पनि स्कुटरलाई रेस्ट दिनको लागि हामी यहाँ बस्नेछौँ है त। त्यही नै हो। पुरै राफ्टिङ गर्दै आएर बस्ने रमाइलो गर्ने ठाउँ हो क्या। ठ्याक्कै हामी त्यो सुकुटी बिचमा छ नि रिभर साइडमा कटेजहरू, त्यस्तो कटेजहरू हो क्या। हामीले भनेको भोजन गर्ने ठाउँ कता छ? छिट्टो आइज, भोक लागिसक्यो भने क्या?
छिट्टो आइज, भोक लागिसक्यो। माछा, मलेखुको माछा है गाइस।
हामी झन्डै झन्डै आधा घन्टा यहाँ जाममा बस्यो। पुरै ब्लक गरिदिइरहेको छ यतादेखि गएर। सबैजनालाई हतार हुन्छ, बिस्तारै गयो भने त टिस्टा निकै ओभरटेक गऱ्यो भने ठिक हुन्थ्यो नि त। हेर मैले कति बेर खोजेको। यहाँ गाइस टन्टला पुरो घाम छ, घामले पुरै पसिना आइरहेछ। तर के गर्ने, बाटोमा चाहिँ यस्तो छ बिजेत। तर
लाग्छ है गाइस, के गर्नु? हजुर?
ए केबल कार चढ्ने ठाउँमा आयो। हामी मुग्लिङ क्रस गरिसकेपछि बल्ल खानेवाला छौँ। यस, ल पुल चाहिँ क्रस गरिसकेको अवस्था छ। अब यहाँ खाना यहीँ खाने हो? के त हो त, होइन, डेन्जर लाग्छ,
ल कतिको भोक लाग्छ, पेट पनि।
स्याप्पै भएछ नि त। अब चाहिँ फेरि गर्छ खाएर टक्क फेरि।
अब रिभर हेर्दै
त्यो दुईवटा पुलको बिचमा छ कि हामी त्यो चाहिँ पुरानो पुल भयो,
दुईटा पुलको बिचमा छौँ। त्यो पुरानो पुल भयो,
पहिला चाहिँ त्यो सुचारुमा थियो नि त, अहिले चाहिँ यो नयाँ पुल,
पहिला यो थियो, अहिले यो नयाँ पुल दामी वटा हो।
नयाँ पुल बनेको भएर अहिले चाहिँ यता भएर है
ल अब है हामी खाना खान लागेछौँ।
ट्याक्क लगाएर अब म चाहिँ यसरी खाँदैछु नारायणीको चिसो चिसो हावा खाँदै। अनि हावा त चिसो आएको छ, कपाल त यस्तो भइरहेछ खाँदै।
अहिले चिसो त छैन नि फेरि, हावा त तातो हावा आएको छ क्या।
अब जति मिलाए नि कपाल त्यस्तै हुन्छ, त्यही भएर म यत्तिकै छोड्नेवाला छु। अब यसरी खानेवाला छु है। वा, यो भेजिटेबल है, है कस्तो छ, फर्स्ट टेस्ट लिएँ है मैले। रुख काँडा काँडा छ त।
अब खाना खान बसेको छु, अब माछा खान लाग्छ। अब दिदीलाई कति टाइम लाग्छ भने मैले गेस गरे अनुसार चाहिँ 1 घन्टा चाहिँ लाग्छ है। यो
भन्न मिल्दैन,
माछा खाना, यति माछा खानालाई 1 घन्टा लाग्छ उहाँलाई।
म खानु भयो। ल खाइदिनु ल, म खान सक्दैन, तर खान सकिनँ।
खानु चाहिँ सबै।
तिमीलाई खाऊ, म त भएन,
म त मेरो भात खाइरहेको छु त।
साह्रो सक्दिनँ। सबै कुरा धेरै भयो गाइज हो। चटनी र झुल चैँ गरेर भात खाएको, अलिअलि त जबरजस्ती त्यसको टेस्ट चाहिँ घुसारेँ, अब चाहिँ सक्दिनँ। अफ गर, अफ गर। यो चाहिँ नारायणी रिभर है, नारायणघाट, भैरवा, लुम्बिनी जाने ठाउँ है, त्यो माथिको बाटो चाहिँ। यो चाहिँ हामी अहिले म हिँड्दैछु यो पुरानो पुलमा, उतापट्टि छ अर्को नेक्स्ट चाहिँ नयाँ पुल हो। हामी कहिले पनि रोकेर यो पुलबाट हिँड्ने थिएन नि त त्यो नयाँ पुल बनिसकेपछि। तर अहिले चाहिँ ठ्याक्क रिभरको भ्यू हेर्दै अनि त्यहाँ खानाहरू खाऊँ भनेर हामी चाहिँ त्यहाँको त्यो रिभर साइडको होटेलहरूमा बसेर खाना खाएको। ल एकछिन हिँडिदिउँ न त त्यो पुल पनि भनेर हिँडिराखेको है। अनि यहाँनिर चाहिँ बाइक स्टन्ट गर्ने गर्दो रहेछ, तर ऊ त्यहाँबाट आउँदैछ, बिस्तारै आउँदैछ है, चलाउँछ केटीले निकै नै। ल गर्दैछ गर्दैछ, ल आयो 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 आयो। यस, कस्तो फिल हुँदैछ काफ्रिनीज्यू? ल मान्छेले आफ्नो इच्छा चाहिँ पुरा गरेको अवस्था छ है। बिस्तारै घुमाउ ल। ल फर्काउन सक्दिनँ होला भनेर डराउँदै थियो, तर फर्काएर पनि गइसकेको छ। म चाहिँ बिस्तारै भिडियो बनाउँदै बनाउँदै यसरी हिँड्नेवाला छु। अब हल्का फोटो सेसन गरेर टक्क लगाएर हामी यहाँबाट पोखरातर्फ हिँड्नेछौँ। यहाँबाट झन्डै झन्डै 90-92 किलोमिटर छ होला मेबी। यस।
बुलडग हिँड्यो हिँड्यो हिँड्यो, क्या मस्तले सुतेको नि। रिभर साइडमा टक्क लाएर झन्डै झन्डै एक घन्टै बस्यो होला हामी है। अनि खाना पनि मिठो थियो, घिउ पनि थपी थपी, पापड पनि थपी थपी, पापड मन पराउँदो रहेछ भनेर पापड थपी थपी दिएको थियो। सो खास हामी चाहिँ उता अर्को दिदी हुनुहुन्छ त्यहाँनिर, त्यो दिदीकोमा खाना खाने विचार गरेको थियौँ। अगाडि फोन गरेर भन्ने पनि हुने थियो, तर हामीले चाहिँ तातो तातो एकछिन मजाले रेस्ट पनि गर्ने, अनि रेस्ट गर्दा गर्दै पकाइसक्नुहुन्छ, अनि खाएर जाने भन्ने सोचमा हामीले त्यो सोचेर त्यो दिदीलाई अगाडि नै फोन गरेनौँ, किनभने मिठो चाहिँ त्यहाँ त्यो दिदीकोमा थियो। तर हामीले सोचे जस्तो ठ्याक्क भएन क्या। तर बाटोमा जाम पऱ्यो, जाम परिसकेपछि हामीलाई यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो है। यो दिदीकोमा रश्मि भन्ने चाहिँ यहाँ चाहिँ खाने विचार गरेको थियो, तर सो स्याड हामी आफ्नो भोकको कारणले गर्दाखेरि यहाँसम्म आउन सकेनौँ। तर ठिकै छ, नेक्स्ट टाइम फर्किने बेलामा पऱ्यो भने चाहिँ फेरि खानेवाला छौँ बसेर। दामी हेर न, आम्मामा वहाँबाट यहाँसम्म। ओ my God, पने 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 पराए। ओ त्यो माथि कस्तो दामी देखेको। ओ my God, wow, so दामी। ओहो, बाटोमा टक्क लाएर भाइरल बाटो, यो भाइरल बाटो यस्तो मजाले टक्क लाएर स्कुटी राइड गर्दैछौँ भनेर चाहिँ हामी टक्क लाएर हिँड्दैछौँ है। दामी देखिएको नि त यहाँ त। अब हामी यहाँ तनहुँ आयो के। साइड साइडको भ्यूहरू पनि राम्रो देख्छ। यिनीहरू है बाटो चाहिँ यस्तो दामी छ ल, बब्बाल छ है। सररररररर ढुङ्गा चढी भन्न नमिल्ने बाटोमा अब स्कुटर चढी होला। ल यस्तो छ, देख्न सक्नुहुन्छ रोडको कन्डिसन बब्बाल छ। दमौली बजार। ओ दमौली बजार पनि यत्रो ठुलो भएछ त। के हो र, अब अहिले त थुप्रै नआयो जस्तो फिल भयो यो देखेर त। हेर न, यो तलको माटो तानियो भने के हुन्छ, माथिको घरहरू पहिरोको जोखिम क्षेत्र हो है, ठाउँ ठाउँमा पहिरो गइरहेको हुन्छ। अब यस्तोहरू देख्दाखेरि मलाई यस्तो डर लाग्छ है फेरि, के हो के हो। तल यसरी कन्स्ट्रक्सनको काम भइरहेछ, पुल बनाउने भनेर, अनि खोतलिरहेछ, माथि घरहरू छ। इनकेस त्यो घरहरू पहिरो गएर बर्खाको बेलामा त डेन्जर हुन्छ नि त होइन। Oh my god. के स्टुपिड मान्छे होला है, पुरो हाइवेमा चलाउँछ, रङ साइडबाट च्यापेर आउँछ। झन्डै स्कुटरलाई नछोएर। पोखरा त 45 किलोमिटर। कस्तो दामी देखेछ होइन बाटो, बब्बाल देखेछ भनेको यो हाइटबाट तल हेर्दाखेरि चाहिँ। आमामा, काठमाडौँ पोखराको बाटो यस्तो हुन्छ भनेर कसले सोचेको थियो होइन। पहिला बाटो देखेर आउनु वाक्क लाग्थ्यो, कहिल्यै नसकिने जस्तो लाग्थ्यो, अहिले सर कति मजा। Oh my God, बब्बाल बाटो। भविष्यको बाटो सडक गाइस। हामी यस्तो राम्रो बाटोमा सरर हिँडिरहेको छौँ। धान हेर न कति राम्रो भएको है, हरियो के। चस्मा पनि पुरा धुलो भरिरहेको क्या अघिको त्यो धुले बाटोले गरेर। के रोकिराख्ने भनेर चस्मालाई सफा नगरेको। अलिअलि दाँतमा पनि किरिकिरी किरिकिरी गर्दैछ, बालुवाहरू टोकिँदैछ हौ। मकै हेर त कस्तो राम्रो भएको है, हरियो हेर न मकै।
कस्तो दामी के बाटो चाहिँ लगाएर न यहाँबाट के त्यसरी हेर्दाखेरि कस्तो दामी देख्छ होइन। रोडमा क्या मजाले यहाँ बत्तीहरू के लाइटहरू हालिदियो भने राति दामी देख्छ क्या यो बाटो। तर सब ठाउँमा लाइटहरू हालिदिनुपर्छ कि। त्यस पछाडि त दिनमा हिँड्नभन्दा राति हिँड्न मजा आउँछ। यो पुलबाट उता कास्की यता तनहुँ। सुकचैनको पानीले कालो निलो भएको छ, पानी डेन्जर पर्न सक्ने सम्भावना देखिन्छ है। किनभने अब यस्तो कन्डिसनमा छ भनेपछि त अभियसली पानी त आउँछ नै। यो पानी आउँछ कि भनेर फेरि बस्न मन पनि नलागेको कि होइन। मेरो कपालले डिस्टर्ब गरेको अवस्था हो यो। कपाल उडाएको छ, नभएको कपाल। हेलमेट पनि झन्डै अलिकति सानो बनाएछु ल, ठिक भयो। यहाँ त उडाउने रहेछ। हेर त कस्तो कालो निलो भएको। ओ my God, कति कालो निलो भएको। अब चाहिँ सेतो चस्मा लगाउनु पर्छ, केही देखेन हौ। हामी चाहिँ यहाँ अहिले पेट्रोल सकिएर पेट्रोल आफै बोकेर लिएर आएको है, हाल्ने अवस्थामा छौँ। एउटा थोप्पा पेट्रोल पकाउन पाइँदैन है, किम्ती किम्ती पेट्रोलको। अहिले हामी लेखनाथतिर छौँ। यो अब हामी छिट्टै पोखरा पुग्नेवाला छौँ। बाटो पनि राम्रो, ठाउँ पनि राम्रो, सबै कुरा राम्रो। ल हामी अब विजयपुर खोलाको नजिकै आउँदैछौँ। त्यस पछाडि पोखराले के भन्छ थाहा छ? Welcome to Pokhara भन्छ। यहाँ पोखरा चिनिसकेको रहेछ नि त, तलै छु जस्तो लागेको छ क्या।
यहाँबाट हो, यहाँबाट हो के? तलबाट पो छिर्ने भएछ नि। किन हाँस्छौ? Why are you laughing? यहाँ त कन्फ्युज थिएन म। हँ? हामी यताबाट छिर्यो नि त। फाइनल्ली अब हामी यहाँ घरमा आइपुगेको अवस्थामा छौँ। अब आजको हाम्रो जर्नी सकिसकेको छ। सो अहिलेलाई म बाई बाई भन्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.